Hello and welcome to another video. आजको भिडियोमा चाहिँ मैले नेप्सेको एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ नेप्से चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। फर्स्टमा चाहिँ हामीहरूले नेप्सेको डेली चार्ट हेर्ने हो भने चाहिँ नेप्से चाहिँ लगभग यो 1800 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढ्दाखेरि चाहिँ यसले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ चाहिँ फर्म गर्यो र यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो जुन चाहिँ लगभग यो 3000 को लेभलतिर पुगेर चाहिँ कम्प्लिट भयो र यो 5 वेभ कम्प्लिट भएपछि जुन यो हायर डिग्रीको फर्स्ट वेभ हुन्छ यो पनि कम्प्लिट भयो र त्यसपछि एउटा यहाँ करेक्सन आयो र यो करेक्सन भनेको चाहिँ सेकेन्ड वेभको करेक्सन हो र यो सेकेन्ड वेभको करेक्सन आउँदाखेरिको जुन यसको इन्टर्नल सब वेभ छ त्यो चाहिँ त्यति धेरै क्लियर छैन, तर पनि यसलाई हामीले यहाँबाट फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने चाहिँ सेकेन्ड वेभ चाहिँ डाउन आउँदाखेरि जेनरली 0.382 देखि 0.786 को लेभलसम्म आउने गर्छ र यो चाहिँ लगभग यो 0.5 भन्दा हल्का माथि आएर चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको जस्तो हामीले देख्न सक्छौँ। र यो लेभलमा चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि अहिले यो जुन मुभ भइरहेको छ यहाँनिर त्यस्तो एकदमै ठुलो खालको इम्पल्सिभ मुभ चाहिँ अहिले पनि आइसकेको छैन। र डेली चार्टमा हेर्ने हो भने चाहिँ नेप्सेले चाहिँ लगभग यो 2470 को लेभलतिर सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसरी डाइरेक्टली सिधै बढ्ने भन्ने हुँदैन। यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यो first, second, third, fourth, fifth गर्दै यसरी 5 वेभमा चाहिँ मुभ हुने गर्छ र यसको सब वेभहरू हामीले हेर्ने हो भने सब वेभमा चाहिँ बिस्तारै बिस्तारै यसरी 5 वेभहरू चाहिँ डेभलप हुँदै गइरहेको हुन्छ। र अब चाहिँ हामीहरूले यसको जुन आवरली चार्ट हुन्छ आवरली चार्ट हेरेर चाहिँ माइक्रो डिग्री काउन्ट गर्ने हो भने चाहिँ नेप्सेले यहाँनिर एउटा लोकल्ली टप लगाएपछि त्यसपछि यहाँनिर एउटा यसमा करेक्सन आएको थियो जुन चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जाँदैछ। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको चाहिँ हामीहरूले सब वेभ काउन्ट गर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले एउटा माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो। अब कुनै कुनै बेला चाहिँ सेकेन्ड वेभको करेक्सन आउँदाखेरि यसरी एबिसी गरेर जिगज्याग टाइपले करेक्सन आएर यही लेभलमा कम्प्लिट हुन्छ भने कुनै कुनै बेला चाहिँ फ्ल्याट टाइपको करेक्टिभ स्ट्रक्चर पनि फर्म हुने गर्छ। र यहाँ हामीले हेर्ने हो भने यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भएपछि एबिसी गरेर यसरी फ्ल्याट टाइपमा चाहिँ यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ जुन बी वेभ हुन्छ बी वेभ चाहिँ फर्स्ट वेभभन्दा माथि ओभरसुट भएर गएको हामीले देख्न सक्छौँ भने त्यसपछि first, second, third, fourth, fifth गर्दै यसरी यो सी वेभको लागि चाहिँ डाउन आएको थियो र यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गरेर त्यसपछि यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि यो चाहिँ अहिले माइनर डिग्रीको थर्ड वेभको लागि चाहिँ जाँदैछ। र यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको पनि हामीहरूले सब वेभ हेर्ने हो भने चाहिँ यहाँनिर यसले एउटा फेरि अर्को पनि स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो। र यसलाई पनि हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ सेकेन्ड वेभ चाहिँ जेनरली कम्प्लिट हुँदाखेरि लगभग 0.382 देखि 0.786 को लेभलमा आएर कम्प्लिट हुने गर्छ र यसले एक्ज्याक्टली यो जुन 0.786 को जुन लेभल छ यसलाई हिट गरेर यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो लेभलबाट चाहिँ यो चाहिँ इम्पल्सिभ बढ्न खोजेको जस्तो हामीले देख्न सक्छौँ। र यसलाई अझ हामीले डिटेलमा हेर्ने हो भने चाहिँ यहाँनिर यसले चाहिँ यो सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिले चाहिँ यो अर्को यो जुन थर्ड वेभ हुन्छ यो थर्ड वेभको लागि जाँदैछ र यो वाला थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग यो 2977 को लेभल हो। लगभग तपाईँहरूले चाहिँ यो 2970 को लेभलसम्मलाई चाहिँ एउटा थर्ड वेभको लागि चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र यो वाला टार्गेट चाहिँ एउटा सर्ट टाइम फ्रेमको चाहिँ टार्गेट हो। र यो वाला 2970 को लेभल जाँदाखेरि पनि यसले चाहिँ आफ्नो प्याटर्न चाहिँ कसरी डेभलप गरिरहेको छ भनेर अझै हामीहरूले यसको चाहिँ न्यानो डिग्रीमा काउन्ट गरेर हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि चाहिँ यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट र smaller degree second wave complete गर्यो, त्यसपछि इम्पल्सिभली यहाँबाट बढेर चाहिँ यसले यहाँ स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेर अहिले जुन यसमा यो करेक्सन आइरहेको छ यो आइरहेको करेक्सन भनेको चाहिँ स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन हो। र फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ जेनरली 0.236 देखि 0.5 को लेभलमा आएर चाहिँ इन्ड हुने गर्छ। र यसमा पनि हामीहरूले मोस्ट कमन लेभल हेर्ने हो भने चाहिँ जेनरली धेरै जस्तो चाहिँ फोर्थ वेभ चाहिँ 0.382को लेभलमा आएर चाहिँ कम्प्लिट हुने गरेको हामीले देख्न सक्छौँ। र यहाँनिर यसले यो थर्ड वेभ कम्प्लिट गरेपछि जुन यो एउटा स्ट्रक्चरमा डाउन आएको छ, यो डाउन आएको स्ट्रक्चर चाहिँ थ्री वेभमा चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। यहाँबाट डाउन आउँदाखेरि एबिसी गरेर यसरी यो थ्री वेभमा चाहिँ डाउन आएको हामीले देख्न सक्छौँ। यहाँनिर यो फाइभ वेभमा चाहिँ यसरी इम्पल्सिभली डाउन आएको छैन, यो चाहिँ करेक्टिभ स्ट्रक्चरमा यसरी डाउन आएको कारणले गर्दाखेरि यसले चाहिँ जुन यो लेभल हुन्छ यही लेभलमा चाहिँ फोर्थ वेभ चाहिँ कम्प्लिट गरिसकेको एउटा इन्डिकेसन चाहिँ दिएको छ। र यदि यसले यो लेभलमा फोर्थ वेभ कम्प्लिट गरेको हो भने अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ first, second, third, fourth, fifth गरेर यसरी यो वाला फिफ्थ वेभको लागि जाने हो। र यो वाला फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यो जुन स्मलर डिग्रीको थर्ड वेभ छ, यो स्मलर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र मेरो विचारमा चाहिँ अहिले यहाँनिर हामीहरूले हेर्ने हो भने यसले अझै पनि यो माथिको जुन एउटा राम्रो खालको यो सपोर्टको लेभल छ, जुन फोर्थ वेभको लेभल, यसलाई होल्ड गरिरहेको छ। र यो लेभलबाट फेरि यो चाहिँ बढेर लगभग यो सर्ट टाइम फ्रेममा चाहिँ 2970को लेभलसम्म पुग्न सक्ने चाहिँ मैले एउटा पोटेन्सियल देखेको छु। र त्यसैले तपाईँहरूले अब आउने दिनको लागि चाहिँ लगभग यो 2970को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ, जुन चाहिँ यो 1.618को लेभल हो। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै पनि नेप्सेमा चाहिँ 5.8% जतिको चाहिँ मुभ आउन सक्ने चाहिँ मैले एउटा पोटेन्सियल देखेको छु। र आउने समयमा चाहिँ जुन यो थर्ड वेभ हुन्छ, एक्ज्याक्टली यो थर्ड वेभ चाहिँ कुन लेभलमा कम्प्लिट हुन्छ त्यो हेरेर चाहिँ हामीहरूले फेरि यसको जुन यो फोर्थ वेभको करेक्सन हुन्छ त्यसको टार्गेट पनि निकाल्न सक्छौँ। र अहिलेको लागि चाहिँ फर्स्टमा हामीहरूले यो 2970को लेभललाई चाहिँ फोकस गर्न सक्छौँ। र भोल्युम हेर्ने हो भने भोल्युम अहिले पनि बिस्तारै यहाँनिर यो लेभलबाट बढ्न खोजेको जस्तो हामीले देख्न सक्छौँ। र अहिले पनि मेरो विचारमा चाहिँ नेप्सेमा चाहिँ एउटा राम्रो खालको मुभ आउन सक्ने चाहिँ मैले पोटेन्सियल देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। र यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।